नमस्कार आदरणीय दर्शकहरू, यहाँहरूलाई म आज अष्टम दिन अर्थात् हिन्दूहरूको महान चाड विजयादशमी घर घरमा भित्रने क्रम जारी भइसकेको छ। कति सहरबाट गाउँतर्फ, विदेशबाट स्वदेशतर्फ आउने क्रमहरू रहिराखेको छ। शस्त्र शस्त्रको पूजा, मोटर गाडीहरूको पूजा यी आदि गर्ने प्रचलन पनि रहेको छ। आउनुहोस्, यस आठौँ दिनमा हामी प्रवेश गरिसकेका छौँ, जसलाई महाअष्टमी भनेर भनिन्छ। अष्टमी हिन्दू क्यालेन्डर अनुसार आउँछन् दर्शकहरू, धेरै आउँछन्। कृष्ण पक्षमा 8वटा, शुक्ल पक्षमा 12वटा, कृष्ण पक्षमा 12वटा आउँछन्। तर यो विशेष अष्टमी रहेको हुनाले महाअष्टमी शरद ऋतुकालीन समयको, तसर्थ नवदुर्गाको आठौँ स्वरूप महागौरी मातालाई पूजा पाठ आराधना गरिन्छ, जसलाई भगवान शिवलाई पतिको रूपमा पाउन गरेको कठोर तपस्याका कारण देवी पार्वतीको शरीर अत्यन्तै कालो भएको थियो भनेर मानिन्छ। तपस्या सफल भइसकेपछि भगवान शिवले उहाँलाई गङ्गाको पवित्र जलले स्नान गराइदिनु भएको छ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधं कुरु। यस मन्त्रद्वारा त्यो कालो शरीरलाई गङ्गाको पवित्र जलद्वारा अत्यन्तै गोरो कान्तिमय, जसलाई कान्ति भनेर पुकारा गरिन्छ। त्यसैले महागौरी कालीबाट सेती हुनुभएको हुनाले गौरी भनेर पूजापाठ गरिन्छ। त्यसैले यहाँलाई महागौरी भनिन्छ। दर्शक, उहाँको स्वरूप वर्णनहरू जस्तै शङ्ख चक्र चमेलीको जस्तो फुल हातमा लिएको अनि सेतो साँडेमा सवार, जसलाई हामीले वृषभ भनेर भन्दछौँ, हुनुभएको, सेतो वस्त्र र सेता आभूषणहरू, चार हात रहेकिन्, माथिल्लो हातमा अभय मुद्रा र तल्लो हातमा त्रिशूल, देब्रे हातमा डमरू र अनि वरमुद्रा तल्लो हातमा लिनुभएकी यस्ती स्वरूपाको अत्यन्तै शान्त र सौम्य रहेको छ। तसर्थ यस्ती मातालाई पूजापाठ हामीले आसनम पाद्यम अर्घम पञ्चामृतम पुनराचमनीम शुद्धोदक स्नानम एव तिलान सर्षपान पुष्पमालाम नैवेद्यम यी आदि षोडशोपचारले पूजा गरी नरिवलको भोग लगाउने प्रचलन रहेको छ। महागौरीको आराधनाले भक्तहरूलाई पूर्वजन्मका पापहरू समेत नष्ट र अलौकिक सिद्धि प्राप्त हुने जनविश्वास पनि रहेको छ। हाम्रो संस्कार र संस्कृतिहरूमा महाअष्टमी दशैंको सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा एउटा ठुलो भाग ओगटेको छ। यस दिन मध्यरातमा महाकालरात्रिको पूजा पाठ र आराधना गरिन्छ। देशभरका भगवती मन्दिरमा कोतघर ऐतिहासिक शस्त्र शस्त्रहरूको पूजापाठ गरिन्छ। घर घरमा दुर्गा भवानीलाई कतिपयले पशु बलि दिने प्रचलन रहेको छ भने कतिले दर्शकहरू नरिवलको बलि दिने चलन पनि रहेको छ। पशु बलि विप्र वर्जा महेरितः भनेर भनिन्छ। मानव जातिले पशु बलिलाई रोकेको छ दर्शक। त्यस्तै दक्षिणकाली, गुह्येश्वरी देवी, दन्तकाली, रक्तकाली शक्तिपीठहरूमा हजारौँ सङ्ख्यामा मानवहरूको दर्शन, माताको दर्शन, हात हतियार औजारहरू यदि सवारी साधनहरूको पूजापाठ गर्ने प्रचलन रहेको छ भन्दै म आज यस महागौरी अर्थात् महाअष्टमीको पूजाको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ। सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटेको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाई हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ। मेरो नेपाल एपले तपाईको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईको स्थानअनुसार गणना गरिएको पात्र दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।